तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र दशैंको पहिलो दिन, नवरात्रिको पहिलो दिन, घटस्थापनाको दिनको आज चर्चा गर्दैछु। 2081 साल असोजको 17 गते बिहिबारको दिन, यो 2081 सालको नवरात्रिको सुरुवातको दिन, जसलाई हामी घटस्थापना जमरा राख्ने दिन भनेर बुझ्ने गर्दछौँ। यो प्रतिपदाको दिन हो। यो दिन हामीले कसरी शुद्ध भएर हाम्रो घरमा जमरा राख्न सक्छौँ, नवदुर्गाको पूजाको सुरुवात कसरी गर्न सक्छौँ, घडा अर्थात् घटस्थापना, घडाको स्थापना कसरी गर्न सक्छौँ त, नवदुर्गा भवानीको आशीर्वाद प्राप्तिका लागि, घरको सुख र समृद्धिका लागि हामीले नवदुर्गाको स्थापना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। व्रत उपवासका साथमा, शुद्ध आहार विहार र सदाचारका साथमा अघि बढ्नुपर्ने हुन्छ। दशैं पर्व विशेष त मनोरञ्जनका लागि मात्रै होइन, यो आस्थाको केन्द्र पनि हो। त्यो कारणबाट हामीले देवी देवताको आशीर्वाद कसरी प्राप्त गर्ने, माता भवानीलाई कसरी प्रसन्न बनाउने, यी सम्पूर्ण कुराहरू विचार गर्नुपर्ने हुन्छ। अब घटस्थापनाको दिन, विशेष त बिहिबारको दिन उत्तम साइत यो जमरा राख्ने, साथै घटस्थापना गर्ने, देवी देवताको पूजा गर्ने, नवदुर्गा भवानी स्थापना गरेर पूजा गर्ने उत्तम साइत बिहानको 9 बजेर 16 मिनट जाँदा। हुन त यो दिन उत्तम साइत नै हो। 9 बजेर 16 मिनटबाट तपाईले सूर्य अस्त अगावै तपाईले पूजा आराधना गर्न सक्नुहुन्छ, घटस्थापना गर्न सक्नुहुन्छ, जमरा राख्न सक्नुहुन्छ। तर उत्तम साइत भने 9 बजेर, बिहानको 9 बजेर 16 मिनटमा छ। अब जमरा राख्नका लागि तपाईले 7-8 घण्टा अगाडि नै, अर्थात् अघिल्लो दिन नै जुन जौको जमरा राखिन्छ, जौलाई भिजाएर राख्नुहोस्। कसै कसैले आफ्नो संस्कार अनुरूप मकैको पनि राख्ने गरेको पाइन्छ, कसैले गहुँको पनि राख्ने गरेको पाइन्छ। तपाईकोमा के चलन छ त्यो अनुरूप, तर जौको जमरा राख्नु सर्वाधिक उत्तम हुन्छ। तपाईले अगाडि नै भिजाएर राखेको हुनु पर्यो र 9 बजेर 16 मिनट पूजा आराधना र जमरा राख्नका लागि उत्तम साइत हो। नदी किनारको बालुवा लिएर आउनुहोस्, अलिकति माटो बालुवा मिश्रित लिएर आउनुहोस् र एउटा माटोको भाँडा होस् अथवा टपरीमा जमरा राख्न सकिन्छ, त्यहाँ थोरै माटो मिसिएको बालुवा होस्, त्यसैमा हामीले जमरा राख्छौँ। र नवदुर्गा भवानीको स्थापना पनि गर्नुपर्ने हुन्छ, कलशको स्थापना गर्नुपर्ने हुन्छ, विशेष त दियो, कलश र गणेश। हामी ब्रह्म मुहूर्तमा उठेर गङ्गा जल राखेर स्नान गर्छौँ। जुन ठाउँमा तपाईँ जमरा राख्ने सोच गर्दै हुनुहुन्छ, नवदुर्गाको आराधना प्रार्थना गर्ने, पूजापाठ गर्ने सोच गर्दै हुनुहुन्छ, एउटा ठाउँ निरिक्योल गर्नुहोस्। उत्तरतिरको कुना होस् तपाईँको घरको, पूर्वतिरको कुना होस् अथवा उत्तर र पूर्वको कुना ईशान्य कोण नै किन नहोस्, अथवा आफ्नै पूजा कोठामा पनि गर्न सकिन्छ। तर जमरा राखिरहँदा हामीले के याद गर्नुपर्छ भने 18 देखि 20 डिग्रीको तापक्रम भएको ठाउँमा राख्ने, बढी तातो ठाउँ, सूर्यको प्रकाश बिछट्टै लाग्ने ठाउँ नहोस्, किनभने यो घुम्साएर राख्नुपर्ने हुन्छ जमरा उम्रिनका लागि। यदि तपाईँले जमरा राख्नुभयो तर राम्रोसँग उम्रिएन भने यसलाई शुभ सङ्केत मानिँदैन मित्र। तपाईँले राखेको जमरा शुद्ध हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरा भनेको यो विशेष त जमरा हेर्दैखेरि उत्कृष्ट देखियोस्, यति कुरामा विचार गर्नुपर्छ। ती उम्रिन सकेन अथवा बिग्रियो भने यो अशुभ सङ्केत अन्तर्गत पर्दछ। ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकिसकेपछि तपाईँले जानेर जमरा राख्ने, घटस्थापना गर्ने सोच गर्दै हुनुहुन्छ, नवदुर्गाको आराधना प्रार्थना गर्ने सोच गर्दै हुनुहुन्छ, त्यहाँ सकिन्छ भने गोबरले लिप्नुहोस्, गहुँ छर्कनुहोस्। र अब घडा स्थापना, विशेष त एउटा घडा, माटोको घडा नै किन नहोस्, स्थापना गर्नुपर्छ। त्यसमा तपाईँले अबिर केसरीले ओम लेख्नुहोस्, तिलक लगाइदिनुहोस् र जल भर्नुहोस्। माथिबाट एउटा नरियल राख्नुहोस्, आँपका पात, बरका पात के भेटिन्छ तपाईँको वरपर राख्नुहोस्। भित्र जल हुनु पर्यो मित्र। हामीले दियो, कलश र गणेशको स्थापना गर्नु पर्यो, किनभने कुनै पनि शुभ कार्यका लागि दियो, कलश र गणेश आवश्यकता पर्दछ। दियो अँध्यारोबाट उज्यालोतर्फको यात्रा हो। कलशमा 33 कोटी देवतालाई आह्वान गर्नु पर्यो र गणेश आवश्यकता पर्छ, किनभने कुनै पनि शुभ कार्य सुरु गर्नुभन्दा अगाडि गणेश भगवानको पूजा हामीले गर्नुपर्ने हुन्छ। एउटा थाली होस्, थालीमा नवदुर्गाका लागि 9 कोण बनाउनुहोस् र 9वटा सिक्का राख्नुहोस्, त्यसैलाई हामीले नवदुर्गा मान्न सक्छौँ। आसपासमा देवी देवताका फोटाहरू, नवदुर्गाका फोटाहरू छन् भने दुर्गाका फोटाहरू राख्नुहोस्। जौ, तिल, फुल, अझ 9 थरीका फुलहरू तपाईले जुटाउन सक्नुहुन्छ भने सर्वाधिक उत्तम, किनभने दुर्गाका लागि, नवदुर्गाका लागि 9 थरीका फुलहरू अर्पण गर्ने, केही फल, केही मिठाई अर्पण गर्नका लागि राख्नुहोस्। दियोको पूजा गर्नुहोस्। कलशमा विशेष त यो 33 कोटी देवतालाई आह्वान गर्नुहोस्, आइदिनुहोस्, मेरो पूजा सफल पारिदिनुहोस् भनेर आह्वान गर्नुहोस्। तपाईले जौ, तिल र कुश समातेर आफ्नो गोत्र नाम, परिवारको गोत्र नाम, यदि व्रत बस्ने हो भने कति दिनको व्रत बस्ने, तपाईले 9 दिनको व्रत बस्न पनि मिल्छ। सबैभन्दा राम्रो 9 दिनको व्रत उपवास हो। त्यो सकिँदैन भने 3 दिनको गर्न सक्नुहुन्छ। होइन, म कुनै पनि दिन व्रत बस्दिनँ, नवदुर्गाको आराधना प्रार्थना गर्छु, पूजा गर्छु, जमरा राख्नु भन्नुहुन्छ भने यो पनि सम्भव छ मित्र, बुझ्नुहोला है। र यो 9 कोण बनाएर 9वटा सिक्का राख्नु भनेको नवदुर्गाको हामीले सङ्केत गरिरहेका छौँ। सक्नुहुन्छ भने दुर्गा सप्तशती, दुर्गा सप्तशती हरेक दिन नवरात्रिभर यो 9 दिन दुर्गा सप्तशती त्यहीँ बसेर पाठ गर्ने र छेउमा कलश, कलशमा राखिएको जुन जल छ त्यो जल एउटा सेतो फुलले आफ्नै टाउकोमा छर्कने, घर वरपर छर्कने प्रतिदिन। यसो गर्नुहुन्छ भने तपाईको घरमा भएको नकारात्मक ऊर्जाहरू हरण भएर जान्छ र सकारात्मक ऊर्जाको प्रवेश हुन्छ भित्र। यो 9 दिन आस्थामा रहेर अगाडि बढ्यौँ। स्त्री शक्तिको प्रतीकका रूपमा हामी नवदुर्गाको आराधना प्रार्थना गर्दैछौँ, शक्तिपीठको आराधना प्रार्थना गर्दैछौँ। यो समय शुद्धिकरणमा रहनुपर्छ। र तपाईले ल्याएको जुन माटो मिश्रित बालुवा छ त्यो बालुवा एउटा माटोको भाँडो किन नहोस् अथवा टपरी किन नहोस्, त्यो टपरीमा राख्नुहोस् र तपाईले भिजाएर राखेको जौ अथवा कसै कसैले मकै पनि राखेका हुन्छन्, मकै अथवा गहुँ पनि राखिएको हुन्छ, त्यो छोपिने गरी त्यही माटोले अथवा त्यही बालुवाले छोपिने गरी टपरीमा जमरा स्थापना गर्नुहोस् र माथिबाट टपरीले नै छोपिदिनुहोस्। मैले भनिहालेँ, तपाईले जमरा राखेको ठाउँ सिधा घामले देख्ने नहोस्, किनभने 18 देखि 20 डिग्रीको मात्र तापक्रम भयो भने तपाईको जमरा सही तरिकाले हुर्किन्छ। सही तरिकाको जमरा तपाईको घरमा हुर्कियो भने भोलि टीकाको दिन, दशमीको दिनमा लगाउँदा उत्तम हुन जान्छ, शुभ हुन जान्छ। तर जमरा बिग्रिनु शुभ सङ्केतका रूपमा हामी लिँदैनौँ। त्यो कारणबाट पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ मित्र। सकिन्छ भने फलाहार गरेर फलहरू मात्र खाएर तपाईले 9 दिन व्रत बस्न सक्नुहुन्छ अथवा एक छाक मात्रै खाएर पनि। एक छाक मात्रै खानुको अर्थ यो होइन कि चामल चाहिँ खान मिलेन, जुन हामी भात भन्ने गर्छौँ, भात चाहिँ खान मिलेन है। फलाहार गर्नुहुन्छ भने सर्वाधिक उत्तम। नवमीको दिनमा कन्याहरूको पूजन गरेर कन्यालाई भोजन गराउनुहुन्छ, विशेष त नवदुर्गाको रूपमा भने त्यो पनि उत्तम। अब तपाईले जमरा राखिसकेपछि याद गर्नुपर्ने दुई चारवटा कुराहरू। यदि घरमा जमरा राख्नु भएको छ भने त्यो घरमा तालचा लाएर तपाई कतै रात बिताउने गरी निस्किन मिल्दैन मित्र। त्यो कारणले तपाईले घरैमा जमरा राख्ने कि नराख्ने, यदि तपाईलाई केही कामको सिलसिलामा रातै बाहिर बिताउनु पर्नेछ, परिवारका सदस्य त्यो घरमा बस्दैनन् भने बुझ्नुहोस् कि जमरा घरमा नराख्दा हुन्छ। कतै देवी देवताको मठ मन्दिरमा जमरा राखिएको छ भने त्यहीँबाट तपाईले ल्याउन सक्नुहुन्छ है। जमरा किन्नुभन्दा पनि कतै मन्दिरहरूमा पनि राखिएको पाइन्छ, त्यहीँबाट ल्याउन सक्नुहुन्छ है। त्यसरी तपाईले गर्न सक्नुहुन्छ। यदि अब काठमाडौँबाट गाउँ जानु छ अथवा कतै हुनुहुन्छ कामको सिलसिलामा, त्यहाँबाट आफ्नो घर जानुपर्ने छ, त्यहाँ जमरा राख्न मिल्दैन भने तपाईले नराख्नुहोस्। तर तपाईको आफ्नै घर हो, त्यहाँबाट तपाईँ कतै जानुहुन्न, यो 9 रातै तपाईँ घरमै बस्नुहुन्छ भनी मात्रै जमरा राख्ने, बुझ्नु होला है। होइन भने यो 9 दिनको बिचमा जमरा बोकेर जुन टपरीमा अथवा माटोको भाँडामा राख्नुभएको छ त्यो बोकेर हिँड्ने कुरा रहँदैन। तपाईँले एक ठाउँमा स्थापना गरेपछि त्यहीँ नै हुनुपर्छ। अब परिवारका सदस्यहरूमा याद के गरौँ भने जमरा राखिसकेको घरमा झै झगडा झमेला नहोस्, शुद्धिकरण होस्। हरेक दिन बिहान उठेर स्नान गर्ने, देवी देवताको पूजा आराधना गर्ने, दुर्गा सप्तशती यो 9 दिनसम्म चाहिँ अनिवार्य रूपमा पाठ गर्ने। दुर्गा सप्तशतीको पाठ तपाईले यो नवरात्रिको समयमा गर्नुहुन्छ भने अवश्य पनि तपाईको घरमा नवदुर्गाको यो बास हुन्छ, साथमा आशीर्वाद प्राप्ति हुन्छ। अनि नवदुर्गाको आशीर्वाद प्राप्ति गएको घर विशेष त स्वर्गतुल्य हुन्छ। हामीले यी कुराहरूमा ध्यान दियौँ मित्र। पूजा पाठ, न्यास, ध्यान यो विशेष त आस्था र विश्वासको समय हो। हामी दसैँ भनेर रमाइलोतर्फ लाग्नु एउटा पाटो हो भने आस्थामा लाग्नु अर्को पाटो हो। यो आस्थाको विषयलाई नछोडौँ मित्र। तपाईँ सम्पूर्ण राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, 2081 सालको यो नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो गच्छता अनुसार यो दसैँ पर्वलाई मनाउनुहोला। हामी ठुलो भएका कारण बडा दसैँ भन्ने गर्दछौँ। बडा दसैँ भन्नुको अर्थ के त भन्दा हिन्दूहरूको सबैभन्दा ठुलो पर्व नै दसैँ भएको कारणले बडा दसैँ भनिएको हो। घर घरमा विशेष त महालक्ष्मीको वास होस्, माता दुर्गाको वास होस्, तपाईँको घरमा धन धान्यको अभाव कहिले पनि नहोस्, अन्नको अभाव कहिले पनि नहोस्। मेरो शुभकामना तपाईँ सम्पूर्णका लागि 2081 सालको यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। खुसीका साथ मनाउनुहोला, आफ्नो गच्छता क्षमता अनुसार मनाउनुहोला। यो दसैँ सबैको शुभ रहोस्। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।